उपमहाद्वीपमा मुगल साम्राज्य स्थापना सन् 1526 मा भएको थियो। यस वंशका संस्थापक बाबर थिए भने धेरैजसो मुगल शासकहरू तुर्किक र सुन्नी मुसलमान थिए। भारतमा मुगल साम्राज्यले 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म आफ्नो दबदबा कायम गरेका थिए। यिनीहरूले 300 वर्षभन्दा ज्यादा भारतमा आफ्नो हुकुम चलाएका थिए। सन् 1857 पछि मुगल साम्राज्यको अन्त्य भयो। मुगल साम्राज्यको सुरुवात गर्ने पहिलो बादशाह बाबर उनी उज्बेकिस्तानबाट भारत आएका थिए। त्यसपछि यस वंशलाई हुमायूँ, अकबर, जहाँगीर, शाहजहाँ र औरंगजेब जस्ता सम्राटले निरन्तरता दिए। मुगल साम्राज्यका संस्थापक बाबर जन्मजात एक योद्धा थिए। उनी आफ्नो पिताका तर्फबाट तैमुर लङका पाँचौं वंशज तथा आफ्नी आमाका तर्फबाट गेङ्गेज खानका चौधौं वंशज थिए। जब उनी 11 वर्षका थिए तब उनलाई विरासतमा फरगना सहर मिल्यो र उनी त्यहाँका बादशाह बने। जब उनी 14 वर्षका भए तब उनले हमला गरेर उज्बेकिस्तानको सहर समरकण्डमाथि कब्जा जमाए। सन् 1505 सम्म उनले धेरै युद्ध लडे र विजय हासिल गरे। त्यतिबेला उनको उमेर केवल 22 वर्षको थियो। धेरै ठाउँमा विजय गरे पश्चात उनको नजर भारतमा पर्यो। त्यसपछि 20 वर्षसम्म निरन्तर बाबरले भारतमा हमला गरिरहे र उनका सबै प्रयास असफल भए। सन् 1526 मा उनले दिल्लीलाई निशाना बनाए। त्यतिबेला दिल्लीमा इब्राहिम लोदीको शासन थियो। बाबरले सोचे यदि इब्राहिमलाई गद्दीबाट हटाउन सकियो भने त्यहाँको शासन सत्ता आफ्नो पक्षमा लिन सकिन्छ। त्यसैले उनले दिल्लीमा हमला गरे। त्यतिबेला लोदीको सेनामा 1 लाख जवान थिए, तर बाबरसँग केवल 12,000 मात्रै सैनिक थिए। बाबरको सैनिक खतरनाक बञ्चरा, तरवार, तीर लगायतका हतियारले सुसज्जित थिए। साथै उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेकै बन्दुकको तागत थियो। बाबर र लोदीका सेनाबीच दिल्लीभन्दा 40 किलोमिटर टाढा पानीपतमा भीषण लडाईँ भयो। अन्ततः सन् 1526 अप्रिल 20 शुक्रबार बिहान इब्राहिम लोदी उनको जालमा फस्न पुगे। लोदीका 1 लाख सैनिकका साथै 1000 हात्ती बाबरले बिछाएको जालमा फस्न पुगेका थिए। बाबर युद्ध रणनीति बनाउनमा एकदमै सिपालु थिए। उनी युद्धभूमिमा यस्तो चक्रव्यूह बनाउँथे जसको कारण सजिलै दुश्मनले हार खान्थे। बाबरले बिछाएको घेरामा लोदीको सेनालाई घेरा हालिएपछि त्यहाँबाट भाग्ने कुनै बाटो नै थिएन। बाबरका सैनिकले हमला गर्न सुरु गरेसँगै लोदीको सेनाका 1000 हात्ती बेकाबु भए र हात्तीले आफ्नै सैनिकलाई कुल्चन थाले। युद्धभूमिमा हाहाकार मचियो। बाबरका सैनिकले तीरको वर्षा गर्न थाले र अन्ततः लोदीकै ज्यान गयो। बाबरले युद्धमा विजय हासिल गरे। बाबरलाई एक खतरनाक लडाकुका साथै सफल बादशाहको रूपमा सबैले चिन्दछन्, तर उनी एक उच्च कोटिका लेखक पनि थिए। त्यति बेलाको मुगल साम्राज्यमा केही यस्ता तथ्यहरू पनि छन् जुन आज पनि विश्वभर चर्चाको शिखरमा रहेको पाइन्छ। सजाय। मुगल कालमा गम्भीर खालको अपराध गर्ने अपराधीलाई मृत्युदण्डको सजाय दिइन्थ्यो, तर मृत्युदण्ड सजाय दिने तरिका एकदमै भयानक थियो। यस कालमा यदि कसैलाई मृत्युदण्डको सजाय सुनाइन्थ्यो भने उसलाई जमिनमा उत्तानो पारी हातखुट्टा बाँधिन्थ्यो, त्यसपछि हात्तीले कुल्चाएर अपराधीलाई मारिन्थ्यो। तख्त ए ताउस। कोहिनूरका बारेमा त सबैजना जानकार नै छौँ, तर के तपाईलाई यसभन्दा पनि बहुमूल्य वस्तुका बारेमा थाहा छ? कुनै बेला भारतमा रहेको यस बहुमूल्य वस्तुबारे अहिले पनि धेरै मानिस अनभिज्ञ छन्। तख्त ए ताउस यो हिरा मोती लगायत अनमोल मणिहरू जडित एक सिंहासन हो। यसलाई बादशाह शाहजहाँले बनाएका थिए। यसमा ठोस सुनका 6 खुट्टा थिए। यसमा हिरा मोती तथा अन्य बहुमूल्य रत्नहरू जडित 2 मयूर पनि थिए। ताउस अरबी भाषाको एक शब्द हो जसको अर्थ हुन्छ मयूर। त्यसैले यसलाई मयूर सिंहासन पनि भनिन्छ। यस सिंहासनको मूल्य 17औं शताब्दीमा पनि करोडौं थियो भने यसलाई बनाउन 7 वर्ष लागेको थियो। यो पुरै सिंहासन बहुमूल्य रत्नहरू जोडेर बनाइएको थियो। यो सिंहासन केही खास अवसरमा राजाका लागि राज्यसभामा ल्याइन्थ्यो। तख्त ए ताउस पहिले आगराको किल्लामा राखिएको थियो। त्यसपछि यसलाई दिल्लीको लाल किल्लामा लगियो।
इतिहासमा यस्तो सिंहासन शाहजहाँ बाहेक कुनै राजा महाराजले कहिल्यै बनाएनन्। इरानका बादशाह नादिर शाहले जब दिल्लीमा हमला गरे तब सबै धन सम्पत्ति लुट्नुका साथै बहुमूल्य तख्त ए ताउस सिंहासन समेत इरान लिएर गएका थिए। जब सन् 1747मा नाजिर शाहको हत्या भयो त्यसपछि यो सिंहासन गायब पारियो। त्यस बेलादेखि आजसम्म पनि यो सिंहासन कहाँ छ भन्ने पत्ता लाग्न सकेको छैन। विभिन्न कालखण्डमा यसको खोजी गरिए पनि यसबारे केही जानकारी मिल्न सकेको छैन। कोहिनूर हिरा। एक जमानाको सबैभन्दा चर्चित एवं बहुमूल्य हिरा कोहिनूर तख्त ए ताउस सिंहासनमा जडिएको हुन्थ्यो। यस कोहिनूरको बारेमा के भनिन्थ्यो भने यदि कसैसँग यो हिरा भए ऊ पुरै विश्वको मालिक हो। त्यस जमानामा कोहिनूर हिराको मूल्य कति थियो भने त्यसलाई बेचेर करिब 3 दिन सम्पूर्ण विश्वलाई खाना खुवाउन सकिन्थ्यो। सन् 1739सम्म यो हिरा मुगलहरूसँग रह्यो। त्यसपछि इरानका बादशाह नादिर शाहले कपटपूर्ण तरिकाले मुगल सम्राट मुहम्मदसँग पगडी अर्थात् टाउकोमा बेरिएको फेटा बदलेर कोहिनूर पनि चोरेर लगे। यो हिरा कैयौं इरानी बादशाहले आफूसँग राखे। अन्तमा अंग्रेजहरूको हातमा पुग्यो र आज यो हिरा बेलायतको टावर अफ लन्डनमा रहेको छ, जुन बेलायती महारानीको क्राउनमा रहेको छ। फतेहपुर सिक्री। अकबरको सबैभन्दा ठूलो सफलता भनेको उनले बसाएको ठूलो सहर हो। सहरको नाम फतेहपुर सिक्री थियो। यस सहरलाई एक पहाडमा बसाइयो जहाँ कुनै बस्ती थिएन। सन् 1584मा एक बेलायती यात्री राल्फ फिच भारत आएका थिए। उनले लेखे, फतेहपुर सिक्री लन्डनभन्दा पनि ठूलो सहर छ। अकबर एक सफल बादशाह हुनुका साथै कलाप्रेमी पनि थिए। यस सहरको निर्माण अकबर स्वयंले आफ्नै निगरानीमा गराएका थिए। उनी आफैले यसको नक्सा बनाउन समेत सहयोग गरेको इतिहास छ। सबैभन्दा पहिले मुगल साम्राज्यको राजधानी आगरा थियो, तर अकबरले फतेहपुर सिक्री सहर निर्माण गरेपछि राजधानी समेत त्यतै सारेका थिए। यो फतेहपुर सिक्री सन् 1570 देखि लिएर 1585सम्म मुगल साम्राज्यको राजधानीका रूपमा रह्यो। त्यसपछि पानीको हाहाकार भएपछि केवल 15 वर्षमै यस सहरलाई छोड्नु पर्यो र राजधानी पुनः आगरामै सारियो। एक व्यक्तिको सपनाका कारण यति ठूलो सहर स्थापना गरियो, तर केवल 15 वर्षमै त्यसलाई छाड्नु परेको यो इतिहासमा पहिलो घटना हो। बुलन्दद्वार। विश्वको सबैभन्दा अग्लो द्वार बादशाह अकबरले बनाएका थिए। आगराबाट 43 किलोमिटर टाढा फतेहपुरमा अवस्थित यो द्वार विश्वको सबैभन्दा ठूलो प्रवेशद्वार हो। बुलन्द शब्दको अर्थ महान वा अग्लो हुन्छ। यस द्वारलाई बादशाह अकबरले सन् 1601मा बनाउन लगाएका थिए। यो द्वार 177 फिट अग्लो छ। अफिमका शौखिन हुमायूँ। बादशाहका छोरा हुमायूँ अफिमका शौखिन थिए। उनको मृत्युको कारण पनि यही अफिम नै बन्यो। एक दिन उनी जब अफिमको नशामा थिए, पुस्तकालयको सिँढीबाट लडेर उनको ज्यान गयो। सबै धर्मको सम्मान। बादशाह अकबर सबै धर्मको सम्मान गर्दथे। उनले आपसी एकतालाई महत्त्व दिएका थिए। उनको शासनकालमा दरबारमा हिन्दूहरूलाई पनि उच्च पद मिल्थ्यो। उनीभन्दा पहिले हिन्दूहरूमाथि लगाइएको जजिया कर उनले हटाइदिएका थिए। उनले राजपूत महिलासँग विवाह गरेर आफ्नो रानी बनाए। आफू मुसलमान भए पनि अकबरले उनलाई कहिल्यै मुसलमान बनाएनन्। उनले रानी जोधाबाईका लागि फतेहपुर सिक्रीमा एक मन्दिर समेत बनाएको इतिहास पाइन्छ। सन् 1582मा बादशाह अकबरले एउटा धर्म बनाएका थिए जसको नाम दीन ए इलाही राखिएको थियो। यसमा उनले सबै धर्मका मुख्य कुरा मिलाएका थिए। हिन्दू, इस्लाम, इसाई, जैन र अन्य धर्मका राम्रा पक्षलाई त्यसमा समावेश गरिएको थियो। अकबर स्वयंले पनि यही धर्म अपनाए, तर यस धर्मलाई त्यति प्रसिद्धि मिलेन र अकबरका अतिरिक्त बिरबल मात्रै यस धर्मका अनुयायी बनिरहे। भनिन्छ यस धर्मलाई अकबर पश्चात केवल 19 जनाले मात्रै अपनाएका थिए। औरंगजेब। सबै मुगल बादशाह मध्ये केवल औरंगजेब मात्रै यस्ता बादशाह थिए जो धर्मका कारण कहिले मदिरा सेवन गर्दैनथे।
यसका साथै उनलाई मुगल इतिहासकै क्रूर बादशाह समेत मानिन्छ, किनभने उनले आफ्नै बुबालाई बन्दी बनाएका थिए भने आफ्ना तीन भाइको हत्या समेत गरे। गैर इस्लामहरूमाथि लगाइएको जजिया करलाई अकबरले बन्द गराए पनि उनले फेरि सुरु गरेका थिए। त्यति बेलाका कविले समेत आफ्ना रचनामा औरंगजेबका अत्याचारको जिकिर गरेको पाइन्छ। हुक्काको आविष्कार। इतिहासकारहरूका अनुसार हुक्का मुगल कालको आविष्कार हो। 16औं शताब्दीमा युरोपेलीहरू जब सुर्ती लिएर भारत आएका थिए तब फतेहपुर सिक्रीमा अकबरका एक इराकी डाक्टर अबुल फतेह गिलानीले हुक्का आविष्कार गरेका थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको यो श्रृङ्खला राम्रो र जानकारीमूलक लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।